चार जनलाई ठेगान नलाई नहुनु।
म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है। अझै केही समय कुर्दिनुहोस् है बा। हेर्नु न, पैसा कमाउनै ढिला।
नमस्कार साथीहरू, आज हामी दुई ठुला नेपाली चलचित्र बारेमा चाहिँ समीक्षा गर्दैछौँ, जुन आज चाहिँ फ्राइडे 6 गतेवाले चाहिँ भदौ 6 गते चाहिँ रिलिज भइसकेका छन्, माग्ने राजा र जनै हराएको मान्छे। दुवै फिल्मले नेपाली दर्शकमा उच्च उत्साह ल्याएका छन्, तर प्रश्न के छ भने कुन फिल्मले बढी प्रभाव पार्ने होला है। आउनुहोस् विस्तृत रूपमा जानकारी लियौँ। सुरुमै कुरा गर्छौँ माग्ने राजा फिल्मको बारेमा। यस फिल्मले चाहिँ हल्का फुल्का हाँस्य, रमाइलो र व्यङ्ग्यमा भरिएको छ है। माग्ने बुढाको अभिनय सधैँ चाहिँ दमदार र सरल देखिन्छ। उनीसहित अन्य कलाकारहरूको प्रस्तुति व्यवहारिक र रमाइलो वातावरणमा घुलमिल भएको छ। फिल्म हेर्दा लाग्छ यो फिल्मले मनोरञ्जनसँगै समाजका वास्तविक समस्याहरूलाई व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गर्नेछ, तर केही दर्शकलाई कथामा नयाँपन कम लाग्न सक्छ हैन। हास्यकै कारण गहिरो सन्देश अलि ओझेलमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसै गरी अब जनै हराएको मान्छेको हैन फिल्मको बारेमा कुरा गर्दा यस फिल्मले भावनात्मक, गहिरो र कलात्मक ढङ्गले प्रस्तुत गरिएको छ। विजय बराल, केके अधिकारी र मिरुना मगर जस्ता कलाकारहरूको अभिनय निकै प्रभावशाली देखिन्छ। फिल्मले जनै हरायो भन्ने प्रतीक मार्फत संस्कार, परम्परा र आधुनिक जीवनशैलीको सङ्घर्षलाई प्रस्टाउने प्रयास गरेको छ। फिल्म हेर्दा लाग्छ मन छुने संवादहरू, संवेदनशील दृश्य र जीवनबारे सोच्न बाध्य पार्ने भाव छ हैन। यो फिल्ममा चाहिँ इमोसनलहरू चाहिँ हजुरले देख्न सक्नुहुन्छ, तर हल्का मनोरञ्जन खोज्ने दर्शकलाई यो फिल्म अलिक गम्भीर लाग्न सक्छ। अब हामी कुरा गर्छौँ अब यसको चाहिँ कम्पेरिजन कस्तो छ त है। माग्ने राजा र जनै हराएको मान्छेमा चाहिँ कुन चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। अब माग्ने राजा हेर्न चाहनुहुन्छ भने चाहिँ मनोरञ्जन र हास्य व्यङ्ग्यमा चाहिँ अब प्रस्तुत गरिएको छ हैन। यदि हजुरलाई चाहिँ गहिरो भावना र सामाजिक सन्देश हैन, इमोसनल कुराहरू चाहिँ हेर्न चाहनुहुन्छ भनेपछि जनै हराएको मान्छे चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। त्यसैले रमाइलो हल्का परेको फिल्म चाहनेको लागि माग्ने राजा उत्कृष्ट विकल्प हुन सक्छ, तर भावनात्मक यात्रा, संस्कार र जीवनबारे गहिरो कथा चाहनको लागि चाहिँ जनै हराएको मान्छे नै रोजाइमा पर्छ है। मैले चाहिँ अब यो दुईटै फिल्म हेरिसकेको छु। मेरो नजरमा चाहिँ माग्ने राजा भन्दा चाहिँ जनै हराएको मान्छे चाहिँ अलि बेसी नै मलाई राम्रो लागेको छ, भावनात्मक रूपमा चाहिँ राम्रो देखिएको छ। अब तपाईँको विचार के हो हैन? तपाईँलाई अब कुन फिल्म हेर्न मन छ? माग्ने राजा फिल्म हेर्न चाहनुहुन्छ अथवा जनै हराएको मान्छे हेर्न चाहनुहुन्छ, त्यो तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।